पहिलो कोरिन्थीको पुस्तक 13:8 ले यसो भन्छ। पहिलो कोरिन्थी 13:8, हामीहरूले यो वचन हेरिसकेको छौँ। यहाँ यसो लेखेको छ, प्रेमको कहिल्यै अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ, प्रेमको कहिल्यै अन्त्य हुँदैन। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ वचनको निम्ति। परमेश्वर, तपाईँको उपस्थिति हामी चाहन्छौँ। पवित्र आत्मा, तपाईँले आफ्नो समय लिनुहोस्, हाम्रो दिमाग, हाम्रो हृदय, हाम्रो सोच अनि विचारहरू खोलिदिनुहोस् प्रभु। हामी खुल्ला मनले यो वचनलाई ग्रहण गर्न सकौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। आजको वचनको शीर्षक छ कहिल्यै असफल नहुने प्रेम। आज हामी अर्को हप्ता के हो भन्नुहोस् त, कसलाई थाहा छ? Mother day. यस, अर्को हप्ता मदर डे। हामी मदर डे को लागिलाई यो वचन चाहिँ परिचय मात्र हो। अर्को हप्ताको लागि, बिल्डअपको लागिलाई मदर डे। अर्को पालि तपाईँले वचन जब सुन्नुहुन्छ, आजको वचन सुन्नु भएन भने त्यसको महत्त्व अलिकति कमी हुन्छ होला। त्यही कारणले आज इन्ट्रोडक्सनको रूपमा मात्रै म आमा भनेको के हो र आमाको प्रेम भनेको के हो हामी अलिकति विस्तार रूपमा हेर्नेछौँ। अलिकति लामो समय लाग्छ होला, मलाई माफ गर्नुहोस्। सबैजना रेडी हुनुहुन्छ परमेश्वरको वचनको निम्ति? हालेलुया। फेथ सेन्टर चर्चले यति नै मजाले भन्छ, फेथ सेन्टर चर्चहरू, विश्वास केन्द्रित मण्डली। अलि ठुलो ठुलो स्वरमा भन्नुहोस् न, सबैले भन्नुहोस् हालेलुया। उयो अनलाइनको सबैले सुन्नुहोस् है तपाईँहरू कराएको। ल, हामी अनलाइनमा छौँ, तपाईँहरू सबैले सेयर गरिदिनुहोस्। फेरि भन्नेछ, 1 2 3। ल हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी दुईटा हप्तामा कहिल्यै असफल नहुने प्रेम, हाम्रो जुन हामी जतिजना पनि हामी यहाँ छौँ, हामी सबैको आमा हुनुहुन्छ छ। मेरो मम्मी त्यहीँ हुनुहुन्छ। अब यहाँ भन्दै गर्दाखेरि म एकदमै के भन्छ सबैभन्दा राम्रो छोरा भएर यहाँ वचन बोलेको होइन। मलाई पनि कति गाली गर्नुहुन्छ, अझै गाली खान्छु म, होइन। तर हामी सबैलाई यो आमाको प्रेम भनेको कस्तो हुन्छ, किनकि यो समय भनेको एकदमै राम्रो समय पनि हो आमाको प्रेमको विषयमा सिक्ने, किनकि मदर डे आइरहेको छ। अनि मैले वचनको शीर्षक चाहिँ कहिल्यै असफल नहुने प्रेम चाहिँ किन राखेको भन्दाखेरि चाहिँ एकजना व्यक्तिले यसो भन्नुभएको छ, अहिले तल आउँछ तर म सुरुमै भनिदिन चाहन्छु। आमाको प्रेम चाहिँ सर्वभौम्यताको नजिकमा पुग्ने एउटै मात्र प्रेम छ भने त्यो चाहिँ आमाको प्रेम अरे। Something that is closest to divinity. सबैले मलाई ध्यानसँगले सुन्नुहोस् ल, नानीहरू नभुलिनुहोस्, यता मलाई हेर्नुहोस्, मेरो आँखामा आँखा जुदाउनुहोस्, अनि मात्रै मजा हुन्छ है प्रभुको वचनको। सबैले मलाई ध्यान दिनुहोस्, तपाईँहरूको फोनबाट सेयर गरिसक्नुहोस् हाम्रो चर्चको पेज, अनि फोन नछुनुहोस्। तपाईँले बाइबल पनि छुन पर्दैन, यहाँ बाइबल माथि यहाँनिर लगाइदिएको छ वचनहरू पनि। ल सबैले मलाई हेर्नुहोस्। आमाको प्रेम चाहिँ एउटा व्यक्तिले यसो भन्नुभएको छ, अहिले तल आउँछ, something that is closest to divinity अरे। यदि स्वर्गीयको प्रेम, ईश्वरीय प्रेम, ईश्वरीय शक्ति, ईश्वरीय प्रेमको नजिक कुनै प्रेम छ भने त्यो चाहिँ आमाको प्रेम अरे। बुझ्नुभयो मैले भन्नु खोजेको? अरू कुनै प्रेम छैन अरे यो संसारमा जुन चाहिँ माथि छ आमाको प्रेम भन्दा भन्नु खोजेको। त्यही कारणले मैले यहाँ लगाउँदैछु लभ that never fails. अनि यो शीर्षक राख्नुको मेरो अर्को एउटा कारण के छ भने, मैले हिजो हामी गाडीमा आउँदै थियौँ अनि यो वचन मैले सेयर गरिरहेको थिएँ हाम्रो पास्टर्सहरूसँग। एउटा कारण किन यो वचन कहिले असफल नहुने प्रेम, हामी धेरैचोटि पाउँछौँ सबै आमाहरू सही हुँदैन, कति आमाले दुःख दिन्छन् आफ्नो नानीहरूलाई, विभिन्न कुराहरू आउँछ। तर एउटा आमाले, ऊ नराम्रो आमा भए पनि उसले 9 महिना आफ्नो नानीलाई आफ्नो आमाको कोखमा राखेको हुन्छ। सुन्नुहोस् है, एउटा आमा खत्तमै आमा होस् अरे, उसले राम्रो गरेन अरे नानीहरूलाई, तर पनि ऊ आमा बन्नको निम्तिलाई चाहिँ उसले 9 महिनासम्म आफ्नो आमाको आफ्नो पेटमा नानीलाई राखेको हुन्छ। त्यो कारणले मैले यहाँ लगाउँदैछु कहिल्यै असफल नहुने प्रेम। उसले पछाडि आफ्नो जीवन व्यवहारहरू परिवर्तन गर्यो भने पनि उसले जन्म दिन्छ, त्यो सबभन्दा ठुलो कुरो हो। किनकि एउटा सृष्टिकर्ता, अर्को सृष्टिकर्ता, जुन हामी परमेश्वर सृष्टिकर्ता, डिभिनिटी, सर्वभौम्यता हामीले वचन हेरिरहेको थियौँ, त्यसको नजिकमा यदि कोही जान्छ भने त्यो चाहिँ हो आमा, किनकि हामीलाई सृष्टि गर्नुभएको छ। हामी अर्को स्लाइडमा जानेछौँ। यहाँनिर तपाईँले हेर्नुहुन्छ, यो चाहिँ तपाईँको अर्को हप्ताको वचन हो।
यो स्लाइड मैले तपाईँहरूलाई अहिले राखिदिएको तपाईँहरूको दिमागमा रहोस् भनेर। हामी अर्को हप्ता चाहिँ मोसाको विषयमा को कोलाई थाहा छ? सबैलाई थाहा छ नि होइन? मोसाको आमाको विषयमा को कोलाई थाहा छ? होइन, थाहा छैन हामी धेरैलाई हो। मोसाको आमाको नाम के हो भने पनि धेरैलाई थाहा छैन। त्यही कारणले त्यो आमाको पक्षबाट हामी अर्को पालि वचन हेर्नेछौँ अर्को हप्ता। अनि अर्को स्लाइडमा जाउँ हामी, यो अर्को पालिको लागि हो, तपाईँलाई याद रहोस् भनेर। यहाँ तपाईँले गुगलमा अहिले तपाईँले आफ्नो फोनमा हेर्नुभयो भने आमा के हो भनेर हेर्नुभयो भने गुगलले यसो भन्छ, आमा चाहिँ एकचोटि अर्कोचोटि पनि थिच्न सकिन्छ त्यहाँनिर। आमा चाहिँ a woman in a relation to child or children, आफ्नो बच्चा वा बच्चाहरूसँगको सम्बन्धमा रहेको एउटा महिला, एउटा स्त्रीलाई आमा भन्छ भनेर चाहिँ गुगलले परिभाषित गर्छ। तपाईँले हेर्नुभयो भने फेरि अक्सफोर्ड डिक्सनेरीको तपाईँले त्यहाँबाट हेर्नुभयो भने त्यो उनीहरूको त्यो डेफिनेसन, उनीहरूको परिभाषा आमाको चाहिँ के छ भने एउटा स्त्री जसको बच्चा छ त्यो चाहिँ आमा अरे, सकियो। एउटा स्त्री जसको बच्चा छ अथवा बच्चा जन्माउने महिला भनौँ, अर्कोचोटि पनि थिच्नुहोस् त्यहाँनिर, बच्चा जन्माउने महिला भनौँ, a someone who give birth to a child। त्यतिमा मात्रै सीमित छ त आमाको अर्थ? म त्यो प्रश्न तपाईँहरूलाई उठाउन चाहन्छु। नानीलाई जन्मायो सक्यो, आमा भयो? म त्यहाँ तपाईँहरूलाई प्रश्न उठाउन चाहन्छु। यहाँ गुगलले के भन्दैछ, सांसारिक रूपमा आमाको परिभाषा हामीले के पाउँछौँ भने एउटा नानी जन्माउने स्त्रीलाई आमा भनिन्छ, त्यति मात्र छ। सुन्नुहोस् है, बच्चा जन्माउने महिला। हामी अर्को स्लाइडमा जानेछौँ, तर मैले यहाँनिर यसरी लगाएको छु, जसले परिवारलाई सँगै बाँध्छ। आमा भनेको के अरे? जसले परिवारलाई सँगै बाँध्छ, someone who binds together a family। परिवारलाई एकसाथ बाँध्ने काम जसले गर्छ त्यो चाहिँ हो आमा। मात्र जन्म दिने होइन, जन्म दिने मात्र होइन, जसले परिवारलाई बाँध्छ, उनीहरूको प्रेम र कार्यहरू मार्फत व्यक्तिगत रूपमा र सामूहिक रूपमा सँगै राख्छ। यसले भन्नु खोजेको के हो? आमाले चाहिँ परिवारलाई तोड्नु दिँदैन। एकजनाले मात्रै भनेको आमेन। हाम्रो चर्चमा के हुन्छ हौ? म तपाईँहरूको सबैको आमेन भन्छु भन्दैछु है म। जसले परिवारलाई के गर्छ अरे? सँगै बाँध्छ। अब यसो परिकल्पना गर्नुहोस्, तपाईँहरूको सोच अनि विचारमा आमाको जिम्मेवारी के छ, आमाको भूमिका के छ, आमा भनेको के हो? के बच्चा जन्माउने, अघि गुगलले भनेको जस्तै बच्चा जन्माउने आमा भयो। तर यहाँ बाइबल अनुसार यो मैले राखेको परिभाषा चाहिँ के छ भने जसले परिवारलाई सँगै बाँध्छ, परिवारलाई बाँध्नु पर्यो, एकतामा ल्याउनु पर्यो, टुट्न नदिनु पर्यो, त्यो चाहिँ आमाको एउटा चरित्र हो। त्यसलाई चाहिँ आमा भन्छ। Holding them together individually, collectively through their love and action. उनीहरूको प्रेमले, उनीहरूको त्यो कार्यले उनीहरू सधैँ आफ्नो परिवारलाई जोड्ने काममा व्यस्त हुन्छ। अर्को चाहिँ आमाको भूमिका हामी हेर्न सक्छौँ। हामी अर्को स्लाइडमा जानेछौँ। आमाको भूमिका अर्को हामी के हेर्न पाउँछौँ भने आमाहरूको चाहिँ बहुआयामिक भूमिका हुन्छ अरे। बहुआयामिक भूमिका हुन्छ जसले परिवारलाई र बच्चाको नानीको विकासलाई ठुलो प्रभाव पार्छ। एउटा नानीको विकास हुनु, ऊ राम्रो हुनु अथवा उसको आमाको एउटा भूमिका चाहिँ बहुआयामिक, यो शब्द मलाई लाउनु एकदमै मन परेको, अङ्ग्रेजीमा चाहिँ मल्टिफेस्टेड भन्छ। आमाको भूमिका एउटा मात्रै हुँदैन, खुवाउनु मात्रै हुँदैन। मैले धेरै गाली खाइरहेको हुन्छु हाम्रो आपाकोबाट, तँ हतार हतार गर्छस्, तँ अगाडि जानु भन्छ चर्चमा होइन, तर नानीलाई अब खुवाउनु पनि पर्यो होइन, अब रेडी पनि बनाउनु पर्यो, सबै थोक गर्नु पर्यो, अनि फेरि हामी जस्तै समयमा पनि आउनु पर्यो। हेर्नु त, आमाहरूको भूमिका चाहिँ के हुन्छ अरे? बहुआयामिक हुन्छ। बहुआयामिक भनेको चाहिँ एकतर्फी मात्र होइन, डिफ्रेन्ट साइड्स भन्नु खोजेको, मल्टिफेस्टेड हुन्छ भन्नु खोजेको, डाइनामिक हुन्छ भनेको एकैछिनमा परिवर्तन हुनु पर्यो, यता पनि गर्नु पर्यो, उता पनि गर्नु पर्यो, श्रीमानको लुगा कहाँ छ त्यो पनि हेर्नु पर्यो। त्यस्तै हुन्छ। मेरो एउटा पर्स मैले यो राखेँ भने मलाई खोजेर दिनुपर्छ, अचम्म होइन? श्रीमानहरू बाउहरू त्यस्तो हुन्छ अरे क्या, साँच्चै नै हो नि त। यो पर्स तपाईँको कहाँ राखेको छ भरे, कहाँ छ मेरो पर्स, मेरो कानमा सुन्ने कहाँ छ? मेरै घरको कुरा गर्दैछु तपाईँहरूलाई बुझाउन सजिलोको लागिलाई। मेरो फोन कहाँ छ? एकछिन एकछिनमा हराउँछ, फेरि अचम्म एक एकछिनमा हराउँछ। अहिले पनि छैन मेरो फोन, गाडीमै छ। तर आमाले के गर्छ, त्यो पर्स पनि खोजेर दिन्छ, तपाईँको चाहिँ अर्को पनि दिन्छ, अर्को पनि, अनि नानीहरूलाई पनि तयार पार्नु पर्यो। उनीहरूको भूमिका एक एक एकछिनमा परिवर्तन भइरहेको हुन्छ। नानीलाई पनि खुवाउनु पर्यो, बाउलाई पनि खुवाउनु पर्यो। बहुआयामिक। जोडी भन्ने एकजना व्यक्तिले यसो भनेको छ, आमाको निम्ति तपाईँले काममा एप्लाई गर्नुहुन्छ नि, सबैलाई थाहा छ, काममा एप्लाई गरेपछि हामीलाई सिफ्ट दिन्छ। अनि हाम्रो रेणुको भर्खर कामको लागि एप्लाई गरेको, यस्तो दुःख 3 महिना भयो एप्लाई गरेको, हामीले चाहेको सिफ्ट पाएन। सुन्नु है मण्डली, हामीले चाहेको सिफ्ट पाएन। अब खालि शनिबार आइतबार काम गर्ने पाउँछ, यता गाह्रो भइसकिसक्यो होइन, 3-4 महिना भयो काम नगरेको, खालि सिफ्टै पाउँदैन। अब यो काममा एप्लाई गर्ने मान्छेलाई थाहा छ, सिफ्ट हुन्छ, बुधबारदेखि सुरु हुन्छ, शनिबारदेखि सुरु हुन्छ, कहाँ हुन्छ। आमा हुनुको निम्ति तपाईँले साइन अप गर्नुभयो भने नि तपाईँको सिफ्ट चाहिँ 24 घन्टा अरे। बुझ्नुभयो मैले भनेको? यो जोडी भन्नेले व्यक्ति भन्छ, once you sign up to be a mother, you are working 24/7 days a week. आमा भइसके पछाडि चाहिँ उसको सिफ्ट सबभन्दा संसारमा धेरै काम गर्ने मान्छे को अरे थाहा छ? आमाहरू अरे। संसारमा सबै किसिमको हलिडे हुन्छ अरे, छुट्टी भ्याकेसन विभिन्न हुन्छ अरे, तर एकजना व्यक्तिको मात्रै भ्याकेसन हुँदैन अरे, जिन्दगीमा हुँदैन अरे, कहिल्यै हुँदैन अरे। त्यो कसको थाहा छ? आमाको। हामी भ्याकेसनमा गयौँ टेनेसी, भ्याकेसनमा त गयौँ, नानीहरू लिएर जानु पर्यो, नानीहरू बिहान त्यहाँ पनि खुवाउनु पर्यो, त्यहाँ पनि उठाउनु पर्यो, त्यहाँ पनि लुगा लाउनु पर्यो, खोइ कहिले नहुँदो रहेछ। आमाहरू चाहिँ यस्तो हुँदो रहेछ। त्यही कारणले मैले यो शब्द प्रयोग गरेको, बहुआयामिक भनेको चाहिँ डाइनामिक हुन्छ, एकैछिनमा परिवर्तन गर्ने, एकैछिनमा के गर्नुपर्ने। एउटा नानीलाई वास्ता गर्यो, अर्को नानी कराइरहेको छ। So mother's role in a family is बहुआयामिक भनेको मल्टिफेस्टेड छ। हामीले त्यो बुझ्न आवश्यक छ। र हामी रेस्ट गर्छौँ नि, मलाई आराम चाहियो एकछिन भन्छौँ। संसारमा आराम नपाउने, सबभन्दा आराम नपाउने भनेको आमाले अरे। आमाले के गर्छ अरे? आरामै पाउँदैन अरे। अनि आराम गरेको बेलामा पनि चिन्ता हुन्छ आफ्नो नानीको, आराम गरेको अवस्थामा पनि के भइरहेको छ भन्ने हुन्छ। अचम्म लाग्छ मलाई यो आमाको भूमिका। अब हाम्रै घरमा हामी देख्न सक्छौँ, सबै कुराको वास्ता, फिक्री, चिन्ता, सब कुराको सबभन्दा धेरै टेन्सन कसलाई हुन्छ अरे? आमालाई। मैले हाम्रो रेणुलाई र हाम्रो मम्मीलाई सोधिरहेको थिएँ अर्को पालि, मैले अस्तिको हप्तै सोधेको, 2 हप्ता म आमाको विषयमा वचन बोल्दैछु, के हो आमा भनेको के हो तपाईँहरूलाई भनेर सोधेको मैले, अस्ति सोधेको मैले एक हप्ता अगाडि नै। अनि दुईजनाले यस भन्नुभयो, आमा भनेको चाहिँ सबभन्दा धेरै टेन्सन सहने अरे क्या। सुन्नु है, सबभन्दा टेन्सन सहने अरे। अनि हाम्रो मम्मीले भन्नुभयो, आमा भनेको चाहिँ यो धरती जस्तो अरे। यो धरतीले हेर्नुहोस् त के के सहेको छ, यो धरतीले सबै कुरा सहन्छ। तपाईँको यो धरती फुट्ने जस्तो जल प्रलय आउँछ होइन, पुरा भूकम्प जान्छ, बिजुली चम्किन्छ, संसार फोडिन्छ, बिल्डिङ लड्छ, अनि यो धरतीले सबै कुरालाई थामेर बसेको छ। अनि मम्मीले भन्नुभयो, आमा भनेको चाहिँ के अरे? त्यो धरती जस्तो अरे, सबै कुरालाई थाम्ने, सबैको बोझलाई उठाउने। सो आमाको भूमिका चाहिँ बहुआयामिक हुन्छ, हामीले त्यो दिमागमा राख्नुपर्ने रहेछ। मैले यहाँ केही तथ्यहरू लिएर आएको छु, केही तथ्यहरू र तपाईँको तथ्याङ्कहरू। आमाको उपस्थिति घरमा हुँदाखेरि चाहिँ, आमाको उपस्थिति घरमा हुँदा, यदि घरमा आमा छ भने सोच्नुहोस् है, यो माथिको चाहिँ घरमा आमा हुँदा र यो तलको चाहिँ नहुँदाखेरि। अनि मैले यो पढ्दै थिएँ, म छक्क परेँ। आमा घरमा हुनु भनेको चाहिँ सबभन्दा धेरै प्रतिशत नानीहरू त्यो घरबाट स्कुल शैक्षिक तपाईँको सफलता हासिल गर्छ अरे। आमा भएको घरमा चाहिँ उच्च शैक्षिक हासिलता गर्छ अरे। आमा छैन भने तल हेर्नुहोस्, सबभन्दा धेरै यो देशमा स्कुल छोड्ने आमा नभएको घर छ। यो चाहिँ फेरि मैले बनाएर भनेको होइन है, यो तथ्याङ्क हो नि, यो फ्याक्ट्स हो। राम्रो क्षमताहरू बढ्छ अरे नानीहरूमा यदि आमा घरमा छ भने। 3 नम्बरमा उच्च आत्मसम्मान भनेको सेल्फ एस्टिम भन्छ, आफू नै दह्रो बन्छ अरे, नानीहरू आफै दह्रो बन्छ अरे। अनि कम मनोवैज्ञानिक सङ्कट भनेको चाहिँ यो दिमागी समस्याहरू नानीहरूको कम्ती हुन्छ अरे। र आमा नहुँदाखेरि चाहिँ सबभन्दा धेरै स्कुल छोड्ने यो देशमा चाहिँ आमा नभएको घरको छ अरे। व्यवहारिक समस्याहरू भनेको चरित्रहीनताहरू, नानीहरूको चरित्र बिग्रिनेहरू चाहिँ आमा नभएको घरमा धेरै हुन्छ अरे। अपराधको लागि जोखिम, धेरै अपराधहरू गर्ने त्यो चाहिँ आमा नभएको घरमा हुन्छ अरे। र 4मा चाहिँ आत्महत्याको लागि जोखिम, सबैभन्दा यो देशमा नानीहरूले आत्महत्या गर्ने जुन रेट छ त्यो चाहिँ आमा नभएको घरको नानीहरूले गर्छ अरे। अब मैले यहाँ जति भने त्यसमा सबभन्दा ध्यान पुर्याउनु पर्ने कुरा के छ भने आमा हुनु नहुनु भन्ने शब्दभन्दा पनि आमा भएर पनि हामी आमा भएको छौँ कि छैनौँ। बुझ्नुभयो मैले भन्नु खोजेको? हामी आमा भएर हामी आमा भएको छौँ कि छैनौँ? हामी आमा त अलरेडी छौँ, यहाँ सबैजना आमा हुनुहुन्छ, तर आमा भएर हामी आमाको भूमिका चाहिँ पुरा गरेको छौँ कि छैनौँ? मेरो प्रश्न आज तपाईँहरूलाई त्यो गराउन चाहन्छु। यो तथ्याङ्कहरू मैले जब पढ्दै थिएँ, यहाँ तपाईँले तल रिसोर्सहरू हेर्न सक्नुहुन्छ, तपाईँले कतिजनाले जान्नुहुन्न, तर म छक्कै परेँ। आमाको भूमिका यति ठुलो हुँदो रहेछ परिवारमा, यति ठुलो हुँदो रहेछ। यो देशमा सबभन्दा धेरै डिभोर्स हुने, परिवार छुट्टिने, परिवारमा समस्या आउने आमाको भूमिका नभएको परिवारमा हुँदो रहेछ। विचार गर्नुहोस् भनेपछि आमाको जिम्मेवारी कति ठुलो रहेछ। म तपाईँहरूलाई 3-4वटा बेसिक भन्दा पनि बेसिक आमा भइसके पछाडि यो यति यति कुरा चाहिँ हुनैपर्छ त्यो स्त्रीमा भनौँ, त्यो महिलामा भनौँ, आमामा यो भूमिका हुनैपर्छ। म तपाईँलाई एक दुईवटा कुराहरू, एकदमै बेसिक कुराहरू भन्न चाहन्छु। अर्को स्लाइडमा हामी जानेछौँ। पहिलो नम्बरमा प्राइमेरी केयर गिभर, प्राथमिक हेरचाहकर्ता। आमाहरू चाहिँ मैले भने नि बेसिक भन्दा पनि बेसिक रोल अफ मदर, एउटा आधारभूत यो भूमिका चाहिँ एउटा आमामा हुनैपर्छ, अनि मात्रै आमा भन्न सुहाउँछ। मैले कसरी भन्दैछु विचार गर्नुहोस् है, तपाईँहरूलाई यो दिमागमा परोस्, चोट परोस्, मनमा परोस्, सबै परोस्, तपाईँहरूलाई आज वचनले छोस्, मसँग एकछिन रिसायो भने रिसाउनुहोस्, तर तपाईँसँग एउटा आमा भइसकेपछि यो बेसिक भन्दा पनि बेसिक रोल एउटा हुनुपर्छ। आमा भनेको के हो? प्राथमिक हेरचाहकर्ता। तपाईँको नानीलाई, तपाईँको परिवारलाई हेरचाह गर्नुमा पहिलो नम्बरमा परिवारमा प्राथमिक तहमा आउने के हो? आमा हो। तपाईँसँग यो हुनुपर्छ। आमाले आफ्नो प्रेमको कारणले केयर देखाएर, नर्चर देखाएर, हेरचाह गरेर, वास्ता गरेर, फिक्री गरेर, प्रेम बाँडेर, खाना पकाएर, घरमा सघाएर, आफ्नो त्यो केयर गरेर तपाईँको त्यो प्राथमिक भनेको पहिलो एकदमै फर्स्ट दिमागमा आउने बित्तिकै आमा भन्ने बित्तिकै परिवारको हेरचाहकर्ता हाम्रो दिमागमा त्यो आउनुपर्छ। अर्को चाहिँ सिकाउने र मार्गदर्शन गर्ने। मैले तपाईँहरूलाई, मलाई थाहा छैन कुन वर्ष हो जब हामीहरूले आमाकै कुरा गर्दै थियौँ, अनि मैले भन्दै थिएँ नि, आमा भनेको चाहिँ पहिलो स्कुल नानीहरूले जान्छ भने त्यो चाहिँ आमा हो। तपाईँको नानीहरू यहाँको के भन्छ, यहाँ त के के भन्छ, प्री स्कुल भन्छ होइन, तपाईँको अगाडि घरमै आएर पढाउने पनि हुन्छ। सबैभन्दा पहिलो स्कुल यदि नानी पढ्छ भने त्यो आमालाई पढ्छ। आमा चाहिँ हो पहिलो स्कुल र सबभन्दा ठुलो जिम्मेवारी, बेसिक रोल, यो भूमिका हुनैपर्छ एउटा आमामा आफ्नो नानीलाई सिकाउने, मार्गदर्शन गर्ने। In addition to being a caregiver, mother play a significant role in teaching and guiding their children. आफ्नो नानीहरूलाई मार्गदर्शन गर्ने, सिकाउने कामहरू गर्दछ।
हाम्रो आमाहरूले, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो बोइड के प्याकर भन्ने व्यक्तिले यसरी भन्नुभएको छ, there are only few things more powerful than mother's prayer. यो संसारमा चाहिँ एक दुईवटा कुरा मात्रै शक्तिशाली छ अरे, एक दुईवटा प्रार्थना मात्रै शक्तिशाली छ अरे आमाको प्रार्थना भन्दा। भन्नु खोजेको आमाको प्रार्थना चाहिँ नि येशूको प्रार्थनाको सम्मान छ अरे। आमाले गर्ने प्रार्थना, आमाले गर्ने हेरचाह, आमाले गर्ने वास्ता, आमाले गर्ने मार्गदर्शन गर्ने, आफ्नो नानीहरूलाई हेरचाह गर्ने, यो संसारमा मोस्ट पावरफुल प्रेयरमा गन्ती आउँछ अरे यदि आमाले आफ्नो नानीहरूको लागि प्रार्थना गर्छ भने। हामी कतिको आफ्नो नानीहरूलाई प्रार्थना गर्दैछौँ, कतिको हामी हेरचाह गर्दैछौँ? प्राइमेरी केयर गिभर भनेको के हो? पहिलो हेरचाह गर्ने, अरू कोही होइन, बाउ पनि कुरा छैन, छोड्नुहोस्, बाउको हामी पछाडि कुरा गरौँ, तर अहिले प्राथमिक हेरचाहकर्ता चाहिँ को हुनुपर्छ? आमा हुनुपर्छ। अर्को हामी स्लाइडमा जानेछौँ, इमोसनल ब्याकबोन, भावनात्मक मेरुदण्ड। ब्याकबोन भनेको कसलाई थाहा छ? हाम्रो शरीरमा यहाँनिर पछाडिपट्टि मेरुदण्ड हुन्छ, नेपालीमा मेरुदण्ड भन्छ। हाम्रो यो ब्याकबोन हो यहाँ पछाडिको। यो तपाईँको ब्याकबोन चाहिँ तपाईँको छैन भने हामी सिधा खडा रहन सक्दैनौँ, हामी बस्न सक्दैनौँ, उठ्न सक्दैनौँ, हिँड्न सक्दैनौँ। भन्नु खोजेको हामी के हुन्छौँ? के हुन्छौँ हामी? प्यारालाइज भन्नुहोस्, जे भन्नुहोस्, हामी सक्दैनौँ केही गर्न। सो इमोसनल ब्याकबोन, तपाईँलाई थाहा छ धेरैजना नानीहरू बाउकोमा गएर रुन सक्दैन, बाउसँग गएर अङ्गलमान गरेर रुन सक्दैन। मैले बाउलाई खराब भनेको होइन, त्यो एक प्रकारको चरित्रमै छ। धेरैजना नानीहरू टेन्सन भयो भने, चिन्ता भयो भने, फिक्री भयो भने आमाकोमा जान्छ अनि रुन्छ। म पनि त्यस्तै हो। मेरो घरमा हेर्नुहोस्, धेरै कुराहरू मेरो मम्मीलाई सबै थाहा हुन्थ्यो पहिला। मेरो आमाहरू चाहिँ त्यो इमोसनल सपोर्ट भनौँ, नानीहरूलाई कष्ट हुँदा, दुःख हुँदा, पीडा हुँदा, उनीहरू टेन्सनमा हुँदाखेरि आमाहरू चाहिँ एउटा त्यो हाम्रो मेरुदण्ड जस्तो हामीहरूलाई लड्न, गिर हामी उठ्न हिँड्न सक्छौँ। यो हाम्रो पछाडिको हड्डी छैन भने हामी कस्तो हुन्छौँ? आमाहरू भनेको त्यस्तो इमोसनली, भावनात्मक हिसाबमा उनीहरूले हामीलाई सहायता गर्छ। हामी रुँदाखेरि उनीहरू पनि रोइदिन्छ भन्नु खोजेको, हामीसँग खुसी हुन्छ। नानीहरूलाई पीडा हुँदा आमालाई सबभन्दा धेरै पीडा हुन्छ। कोही कस्तो आमा देख्नु भएको छ नानीलाई दुःख हुँदा ही गरेर हाँस्ने देख्नु भएको छ? हुँदैन नि। सबभन्दा धेरै पीडा हुन्छ। They provide a strong sense of support, stability गराउँछ परिवारलाई, एउटा के भन्छ दह्रो बनाउँछ। अनि अर्को चाहिँ यो चाहिँ मलाई लाउन मन पर्यो, प्रोभाइडर। धेरैचोटि चाहिँ हामी बाउलाई मात्रै प्रोभाइडरमा गन्ती गर्छौँ। धेरैचोटि बाउलाई चाहिँ घरमा जुटाउने, घरमा ल्याउने, प्रदायकको रूपमा, प्रोभाइडरको रूपमा हामी धेरैचोटि बाउलाई भन्छौँ। तर मलाई यो लाउन मन पर्यो, धेरै जसो बाउहरूले किनेर ल्याए पनि नि सब थोक गरिदिने चाहिँ आमा हुन्छ क्या। त्यो सबैतिर छ, मेरो घरमा त्यही इक्जाम्पल छ, सबैको घरमा त्यही इक्जाम्पल छ। त्यति मात्र होइन, they serve as a mediator, मध्यस्थकर्ताको रूपमा उनीहरू काम गरिरहेको हुन्छ। आमाहरू बिचमा हुन्छ, साह्रो गाह्रो पर्यो भने खुर्र कुदेर गएर आमालाई भनिन्छ। सुन्नुहोस् है, आमाहरू साम्यतामा शान्ति कायम राख्न, परिवारलाई शान्त बनाउन, परिवारको सदस्यहरूको बिचमा उत्पन्न हुने विवादहरूलाई समाधान गर्नको निम्तिलाई उनीहरू पहिलो व्यक्तिहरू हुन्। बिचमा मिलाउने, परिवारलाई सम्हाल्ने मध्यस्थकर्ताको रूपमा। जसरी येशू चाहिँ तपाईँ अनि हामी संसार र स्वर्गीयको बिचमा मध्यस्थकर्ता को छ? येशू छ नि। त्यस्तै परिवारको मध्यस्थकर्ता चाहिँ परिवारलाई मिलाउने, जुटाउने, सहायता गर्ने आमाहरू हो। यो जेम्स ई फर्स्ट भन्ने व्यक्तिले यसो भनेको छ, there is no greater good in all the world than motherhood अरे। संसारमा जतिसुकै राम्रो कुरा गर्नुहोस्, तर सबभन्दा राम्रो कुरो भनेको के अरे? आमापन। आमा हुनु भनेको त्यति राम्रो कुरा अरे। जो कोहीले आमा बन्ने अवसर पाउँदैनन्, तर आमा बने पनि मैले आज तपाईँलाई सिकाउनु खोजेको कुरा चाहिँ के हो भने, आमा बन्नुहोस्, तर प्रभावशाली आमा बन्नुहोस्। यसमा चाहिँ आमेन भन्नुहोस् त सबै आमाहरूले। हामी आमा छौँ, सबै आमाहरूले भन्नुहोस्, बाउहरूले भन्दा पनि केही पनि हुँदैन। हामी आमा छौँ अलरेडी, तर मेरो प्रार्थना आजको वचन अनुसारले let's be a mother that influence our children, our community, हाम्रो परिवार, हाम्रो फ्यामिली। हामी आमा त छौँ अलरेडी, तर आजको वचन अनुसारले हामी आमा बनौँ जुन आमाले चाहिँ आफ्नो परिवारमा प्रभाव पार्छ, जुन आमाले आफ्नो समाजमा प्रभाव पार्छ। अब यो समाज भनेको अहिले हामी यो मण्डली भयौँ, तपाईँहरूको आफ्नो घरमा त प्रभाव पार्छौँ पार्छौँ। हामी आमाहरू चाहिँ उदाहरण बनेको छ। हाम्रो मण्डलीमा मैले याद गरेको छु, जबदेखि आमाहरूको प्रार्थना सुरु भयो नि, एक प्रकारले एउटा अचम्मको कामहरू भइरहेको छ। मलाई त्यस्तो लाग्छ, म पनि स्पिरिचुअली इन्क्लाइन्ड हुन थालेको छु जब आमाहरूले धेरै प्रार्थनाहरू गरिरहेको छ। मलाई थाहा छैन कति धेरै मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ आमाहरूको तपाईँहरूको भेला हुँदाखेरि, तर पास्टर हो म यो चर्चको पक्कै पनि प्रार्थना गरिदिनुहुन्छ होला। तर मलाई पूर्ण विश्वास छ आमाहरूले 2-3 प्रार्थना गर्नुहुँदैछ हप्तामा, जति प्रार्थना गर्नुहुन्छ एकदमै धेरै काम गरेको छ, मलाई पूर्ण विश्वास छ। आमाहरू चाहिँ त्यो समाजमा पनि मण्डलीमा पनि प्रभावशाली अथवा प्रभावकारी, प्रभाव पार्न सक्ने आमा मात्र होइन, प्रभाव पार्न सक्ने आमा बनेको होस्। मेरो प्रार्थना तपाईँहरूलाई त्यो छ। आउनुहोस् हामी अर्को स्लाइडमा जानेछौँ। मैले केही उदाहरणहरू यहाँ बाइबलबाट लिएको छु। कनानी महिला तपाईँले हेर्न सक्नुहुन्छ, आज समय छैन, म तपाईँलाई सर्टकटमा भन्छु। क्रिस्टको सहायता खोज्नको निम्तिलाई ऊ निरन्तर लागि पर्छ। तपाईँ बेतनियाको मरियमलाई हेर्नुभयो भने उसले त्यो बलिदान दिन्छ। तपाईँ हन्नालाई हेर्नुभयो भने उसले यस्तो प्रार्थना गर्छ, परमेश्वरमा यस्तो भरोसा गर्छ, उसले परमेश्वरको प्रतिज्ञालाई यस्तोसँगले उसले पुरा गर्छ। उसले आफूले परमेश्वरलाई प्रतिज्ञा गर्छ, आफ्नो नानीलाई पछाडि मण्डलीमा उसले लिएर जान्छ। अनि अन्तिममा हामी अर्को हप्तामा अब हेर्दैछौँ, आफ्नो छोरालाई बचाउनुको निम्ति आफ्नो आमाले जोखिमहरू उठाउँछ। हामी अर्को हप्ता त्यो हेर्दैछौँ। हामी अर्को स्लाइडमा जानेछौँ। मसँग समय अलिकति नभएको कारणले म यहाँ डिटेलमा गइनँ यसमा। हामी अर्को पालि अलिकति डिटेलमा हेर्नेछौँ। यहाँनिर मैले दुईटा भनाइहरू राखेको छु। एउटा भनाइ मैले पहिल्यै तपाईँहरूसँग राखिसकेको छु। अब्राहम लिङ्कनले यसो भन्छन्, all that I am or ever hope to be, I owe to my angel mother. Abraham लिङ्कनले यसो भन्दैछ, म जे हुँ अहिले अथवा म जे बन्ने आशा गर्छु, म भविष्यमा जे बन्छु, सबै श्रेय चाहिँ म मेरो आमालाई दिन्छु भन्छ। यहाँ हेर्नुहोस्, अब्राहम लिङ्कन भनेको यति फेमस व्यक्ति हो। उसले पनि के भन्दैछ, ऊ त्यति ठुलो बनेको व्यक्ति, एउटा प्रेसिडेन्ट जस्तो बनेको व्यक्ति, उसले के भन्दैछ यहाँनिर, म जे छु, म जे बन्दैछु, म जे बन्छु, म भविष्यमा जे बन्छु, म आमाको ऋणी छु, आमा बिना म केही पनि होइन भन्दैछ यहाँनिर अब्राहम लिङ्कनले। अनि अर्को चाहिँ यो एउटा पोएम हो मैले भेटाएको जब मैले रिसर्च गरिरहेको थिएँ। हेलेन स्टेनर राइस भन्नेले पोएम लेखेको छ। यहाँ यसो लेखेको छ उसले, a mother's love is something that no one can explain अरे। आमाको प्रेम चाहिँ यस्तो प्रेम अरे जो कसैले पनि बुझाउन सक्दैन अरे र बुझ्न सक्दैन अरे। तपाईँले हेर्नुभयो भने विचार गर्नुहोस्, आमाको प्रेम अनौठो हुन्छ क्या, अनौठो हुन्छ। हामी बाउहरूको जस्तो एकदमै सिधा सिधी हुँदैन, अनौठो हुन्छ, हामी बुझ्न सक्दैनौँ। र आमाको प्रेम कति गहिरो हुन्छ भन्ने पनि हामी बुझ्न सक्दैनौँ अरे। यो पोएमले यसो भन्छ, it is made, आमाको प्रेम चाहिँ it is made of deep devotion and sacrifice and pain भन्छ। त्यो दुःख र कष्टहरू भएर गएको हुन्छ अरे आमाको प्रेम, आमाको त्यो प्रेम, त्यो पीडा भएर गएको हुन्छ अरे। अनि अर्को चाहिँ यो पोएममा मलाई सबभन्दा मनपर्ने कुरा आजको वचनको शीर्षकमा मिल्छ, आमाको प्रेम चाहिँ कहिल्यै कसैले तोड्न सक्दैन अरे। आमेन। आमाको प्रेम चाहिँ कस्तो अरे, कसैले तोड्न सक्दैन, or nor someone can take away, कसैले खोसेर पनि लान सक्दैन। तपाईँको नानीलाई तपाईँले प्रेम गर्नुहुन्छ भने यस्तो गर्नुहोस्, प्रेम चाहिँ त्यो प्रेम तपाईँको नानीबाट कसैले खोसेर लान सक्दैन। र त्यो गहिराईको प्रेम, त्यो प्रेमको कुरा गर्दैछौँ हामी, जुन प्रेम एउटा आमाको प्रेम हो। अघि नै मैले भने, आमाको प्रेम चाहिँ यहाँ कसले भनेको भनेर म यहाँनिर तपाईँहरूलाई, यो चर्च अफ जिजस क्राइस्ट भन्नेको प्रेसिडेन्ट छ एकजना, उहाँले यसो भन्नुभएको छ, "Motherhood is near to divinity" अरे। सुन्नुहोस् है, डिभिनिटी भनेको परमेश्वरको सार्वभौम्यता हो, परमेश्वरको सबभन्दा माथि हो, हाइएस्ट पोइन्ट। र यो मदरहुड, आमा बन्नु भनेको चाहिँ त्यो सबभन्दा माथि अरे। यदि हामी कसैलाई माथि राख्छौँ भने एउटा आमा बन्नु कुरालाई हामीले त्यहाँ राख्नुपर्छ अरे। किनकि परमेश्वरले संसारलाई सृष्टि गर्दा पनि आमाको कोख चाहियो यो संसारलाई बढाउनको निम्तिलाई। येशू यो संसारमा आउँदा पनि आमाको कोख चाहियो यो संसारमा आउनको निम्तिलाई। सुन्नुहोस्, भनेपछि कति महत्त्वपूर्ण छ आमाको कोख, आमा कति महत्त्वपूर्ण छ। त्यही कारणले यो व्यक्तिले भन्दैछ, "Motherhood is something that near to divinity." यति शुद्धता छ अरे आमाको त्यो प्रेममा, यति शुद्धता छ अरे त्यो आमा बन्नुमा। तपाईँ कस्तो खालको आमा बन्नु हुँदैछ, विचार गर्नुहोस्। आउनुहोस्, हामी अन्तिममा जानेछौँ, निष्कर्षमा। आमाहरूको जिम्मेवारी हेरचाह गर्ने, शिक्षक बन्ने, संरक्षण गर्ने, सुरक्षा गर्ने भनेको संरक्षक भनेको सुरक्षा गर्ने हुनुदेखि लिएर माया र भावनात्मक समर्थन, अघि मैले भने नि इमोसनल सपोर्ट हाम्रो आमाहरू हो। आफ्नो छोरा छोरीहरूमा आमाहरूको प्रभावले, म यो प्रभावको कुरा गर्दैछु, हामी अर्को पालि अझ धेरै गर्नेछौँ, उनीहरूको जीवन र समग्र रूपमा समाज दुवैलाई आकार दिन सक्छ। आमाको प्रेम चाहिँ प्रभावशाली र प्रभाव गर्न सक्ने प्रेम हुनुपर्छ। तपाईँ आमा यस्तो नबन्नुहोस् कि जब तपाईँले भन्नुहुन्छ तपाईँको जीवनलाई देखेर नानीहरूले तपाईँलाई नमान्ने आमा नबन्नुहोस्। आमालाई तपाईँले देखेर यो आमा हो भनेर सम्मान हुने, सम्मान गर्नुपर्ने आमा हामी बन्नुपर्छ। म पनि प्रार्थना गर्छु कि म यस्तो बाउ बनोस्। त्यही कारणले मलाई टेन्सन धेरै हुन्छ कहिलेकाहीँ, यस्तो बाउ म बन्न सकौँ कि भोलि पर्सि नानीहरूले मेरो बाउ त यस्तो थियो भन्न नभनोस्, एक दुईवटा कुराहरू सिकोस् भन्ने जस्तो लाग्छ मलाई। पक्कै पनि आउँछ होला त्यो दिनहरू, म पनि सुध्रिँदैछु, बन्दैछु, बन्दै जाँदैछु। आमाहरूलाई पनि म बनाउन चाहन्छु। प्रभावशाली आमाहरू हाम्रो मण्डलीमा चाहिएको छ। प्रभाव गर्न सक्ने, इन्फ्लुएन्स गर्न सक्ने, तपाईँको आफ्नो घरलाई मात्र होइन, अब हाम्रो मण्डलीलाई पनि अघि बढाउने आमाहरू यो फेथ सेन्टर चर्चलाई चाहिएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।